मम्मी म घर आएँ भन्नै पाएनन् 4 वर्षीय आरोग्यले। आफ्नै स्कुल बसको चपेटामा पर्दा घटनास्थलमै निभियो श्वास, सिङ्गो झापा शोकमा। कुनै पनि आमा बाबुका लागि आफ्नो कलेजोको टुक्रा जस्तो सानो बच्चा हाँस्दै स्कुल जानु र साँझ सकुशल घर फर्किनु नै संसारको सबैभन्दा ठूलो खुसी हो। तर झापाको गौरादहमा एउटा यस्तो अकल्पनीय र मुटु च्यातिने दर्दनाक दुर्घटना भएको छ, जसलाई सुनेर सिङ्गो गाउँ मात्र होइन देशै भक्कानिएको छ। बिहान मुस्कुराउँदै स्कुल गएका 4 वर्षका अबोध बालक आरोग्य चिमरिया साँझ स्कुल बस चढेर आफ्नो घरको आँगनसम्म त आइपुगे, तर मम्मी म घर आएँ भन्नै नपाई सधैँका लागि अस्ताए। बुधबार साँझ करिब 5 बजे सजग एकता बोर्डिङ स्कुलको बसले आरोग्यलाई घर अगाडि झार्ने क्रममा कठोर र चरम लापरवाहीका कारण आफ्नै बसको चपेटामा पार्यो। घटना लगत्तै प्रहरीले बस र चालकलाई नियन्त्रणमा त लिएको छ, तर के यसले ती आमाको काख फर्किएला र? स्कुल बसहरूको यस्तो कला र ज्यानमारा लापरवाही कहिलेसम्म सहने?
नरुनुहोस् आमा, छोडिदिनुहोस् आमा। न अब जे हुनुभयो भइगयो। अब त तपाईँको प्रिन्सिपलले बोल्ने शब्द पनि त्यो हो होइन, हो कि होइन भन्नु? प्रिन्सिपलले बोल्ने शब्द त्यो हो। उहाँ चाहिँ हजुरआमा हुनुहुँदो रहेछ।
कुरा राखेँ हजुर।
हजुर, भन्नुहोस्।
प्रिन्सिपलले छुट्टी गरो नि, उसको मान्छे छ कि छैन? विद्यार्थी घर पुऱ्याउनु पर्छ, पर्दैन? पर्छ, पर्दैन?
पर्छ।
हँ?
पर्छ।
परेको तब घर पुर्याएर सुन्नु कुरा म भनिसक्छु।
पर्छ, खलासी राख्नुपर्छ कि पर्दैन?
पुर्याइसकेर घर अगाडि पुर्याइसकेपछि ल है तपाईँको नानी जिम्मा भएर घरको गार्जेनलाई बोलाएर जम्मा लाउनु पर्यो, हो कि होइन?
किनकि यो भनेको त अब यो त समाजमा भएको कुरा हो नि त, हो कि होइन? होइन, यो त गोप्यमा राख्नु भएन, हो कि होइन? गोप्यमा त राख्नु भएन। सबैजना यहाँ समाज बस्ने हो, एकट्ठा हुने हो, अनि कुरा गर्ने हो।
सामाजिक सञ्जालभरि जताततै छरपष्ट मेरो भाइको मृत्युको खबर आएको छ। म टाढा छु, मेरो भाइ हार्दिक श्रद्धाञ्जली। मैले अन्तिमचोटि हेर्न नि पाइनँ। मेरो काकाको एकमात्र सन्तान, आफ्नो जीवनको 50 वर्ष पार गर्दै गर्दा एकमात्र सन्तान जन्मेको मेरो भाइ चाहिँ स्कुलको लापरवाहीको कारणले गर्दा, स्कुलको चालकको लापरवाहीको कारणले गर्दा मेरो भाइले ज्यान गुमाउनु परेको छ। सामाजिक सञ्जालमा आएर बोल्ने मान्छे त म होइन, मैले सकिनँ। स्कुलका सञ्चालक, फाउन्डर, प्रिन्सिपल हजुरहरूलाई म के भन्न चाहन्छु भने मेरो भाइले त ज्यान गुमाइसक्यो। यदि तपाईँले आफ्नो गाडीमा, स्कुलको बसमा एउटा सहचालक राखिदिनु भएको भए, तपाईँको ड्राइभरलाई नियम सिकाइदिनु भएको भए, बच्चाहरू ओर्लेर अलिकति बाटो कटेपछि मात्रै गाडी कुदाउनु पर्छ भन्ने कुरा सिकाइदिनु भएको भए आज मेरो भाइले ज्यान गुमाउँदैन थियो होला। म त्यो बेहोस भएको काकीलाई कसरी सम्झाउँ, के बोल्नु, मसँग शब्द पनि छैन। आफ्नो परिवारको सदस्य गुमाउँदै गर्दाको पीडा कति हुन्छ भनेर गुमाउनेलाई मात्रै थाहा हुन्छ। बोल्ने आँट आएको छैन र पनि यति मैले नबोली हुँदैन जस्तो लाग्यो मलाई। सामाजिक सञ्जालभरि मेरो भाइको फोटो छ, म श्रद्धाञ्जली लेखिरहेको छु मेरो भाइलाई। त्यो सानो बच्चा, त्यसको के दोष थियो होला र? यति हो, मेरो भाइको लासमाथि राजनीति नगरियोस्। मलाई थाहा छ तपाईँ हाम्रो छिमेकी हो, तपाईँले गाउँमा स्कुल खोल्नुभएको बच्चाहरूलाई शिक्षा दिन, तर तपाईँले सेटअप गरेको कन्सेप्टमा तपाईँ कहाँ चुक्नुभयो मलाई थाहा छैन। प्लिज अबदेखि कुनै बच्चाको यसरी ज्यान नजाओस्। हामीले मेरो भाइ गुमाइसकेको छौँ। प्लिज र यति भन्छु, मेरो भाइको लासमाथि राजनीति नहोस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस् प्लिज।
मबाट अहिले म आफै गाडेको छु।
हजुर चाहिँ मृतकको बाबा, हजुर चाहिँ मृतकको बाबा है।
हजुर बाबु।
अब मिटिङ चाहिँ कहिले हुने अरे त तपाईँहरूको?
अब खै यसको लागि चाहिँ अहिले मलाई केही थाहा छैन। म बिहान आएर एकैचोटि आफू पनि सुस्त एक्सिडेन्टमा परेर यो खुट्टा चाहिँ रोकेको कारणले म सुतिगएँ होइन।
हजुर, बाबुलाई हार्दिक श्रद्धाञ्जली छ होइन। अब नराम्रो घटना घटिहाल्यो। अब तपाईँहरूको अब के छलफल छ, कसो छलफल छ?
अब त्यो छलफलको लागि चाहिँ म अहिले के हो भने, त्यो छलफलको लागि चाहिँ के हो भने अब मेरो पनि अग्रज बुवाहरू हुनुहुन्छ,
हजुर
मेरो बुवाहरू हुनुहुन्छ, बुवाहरू भएपछि होइन, अनि बुवाहरू आउनु पुग्दै हुनुहुन्छ, बुवाहरू आइसकेपछि हजुर।
हजुर, तपाईँको माग चाहिँ के छ? तपाईँको माग चाहिँ के छ?
अब के छ मेरो माग भने होइन, मेरो माग चाहिँ के छ, मेरो छोरो सकुशल जस्ताको त्यस्तै हुनुपर्छ है, जस्ताको त्यस्तै नभए त्यसको प्रतिक्रिया अगाडि बढाउनुपर्छ।
हजुर।
र स्कुलले पुरै खिलासीपन गरिदिएको छ।
त्यही तपाईँको। हजुर।
तेरो अहिले यहाँ यो मिडिया प्रसारण गर्ने भने कि तेरो चाहिँ उतातिर हिँड्ने काम
अब यहाँ चाहिँ यस्तो यस्तो भइरहेको छ होइन, अब बोल्नु दिएको छैन, अब के गर्नु, अब त्यस्तै छ समाज, अब के भन्नु।
आज बिहान मैले यस्तो नराम्रो न्युज पढेँ बिहान बिहानै हैन, मेरो दिन यस्तो खराब भयो है, साँच्चै भने यस्तो खराब भयो कि मैले त्यो कन्सन्ट्रेटै गर्न सकिरहेको थिइनँ कि काममा पनि। झापा गौरादह 7 को 4 वर्षको आरोग्य चिमरिया है, स्कुलबाट फर्किँदै गर्दा, बोर्डिङबाट फर्किँदै गर्दा बोर्डिङकै बसले, आफू चढेरै आएको आफ्नै बोर्डिङको बसले किचेर आफ्नै घरको आँगनमा उनको डेथ भयो। स्कुल बसले सधैँ जस्तो उनलाई झारिदियो है। बिचरा सानो खुट्टाहरू ठ्याक्क भने जस्तो भएन होला, के भयो, टाइम लाग्यो होला, उसलाई के थाहा मान्छे हतारिएका हुन्छन् भनेर, सानो बच्चा थियो। अब ड्राइभरलाई अब एसिलेटर दबाउन हतार भयो होला, उसलाई पनि कहाँ पुग्नु थियो। बच्चा सुरक्षित ठाउँमा पुगिसकेको थिएन है, गाडीले उनलाई धक्का दियो रे, अनि त्यही गाडीको चक्कामा परेर उनको ज्यान गयो। ओ my God, त्यो बच्चाको मैले फोटो हेरेँ है, 4 वर्षको, ठ्याक्कै यस्तो गाह्रो भयो। अनि हेर्दा पनि आफ्नै बच्चा जस्तो लाग्यो कि, हाउभाउ, फोटोसुट अनि इभन फेस, एज ट्याक्कै। मलाई एकदमै डिस्टर्ब भएँ, म एकदमै डिस्टर्ब भएँ। त्योभन्दा पनि डर लाग्ने कुरा के छ भन्दाखेरि, हो धेरै नराम्रो घटना घट्यो है, स्कुलको प्रिन्सिपलले त्यो घटनाको जिम्मेवारी लिनुको परै जाओस्, त्यो घटना घट्यो, नराम्रो भयो, अब यो घटना नघट्नलाई के गर्नुपर्छ भनेर कदम चाल्ने कुरा परै जाओस्, त्यो मान्छेले घरमा गएर के भन्यो थाहा छ अभिभावकहरूलाई? काला र मर्यो बच्चा। 4 वर्षको बच्चालाई गाडीले किचेर मारेको छ, आफ्नो लापरवाहीले गर्दा 4 वर्षको बच्चा मरेको छ, किचेर मरेको छ। उसको बाबाआमालाई गएर कालगतिले मर्यो भर्न सक्ने भनेपछि कस्तो के मान्छे, कति निर्लज, कति निर्दयी मान्छे रहेछ क्या त मान्छे। एउटा हेड टिचर प्रिन्सिपलको पोजिसनमा बसेको मान्छे यस्ता छन् भने यिनीहरूले के गर्छन् कि? हाम्रो बच्चा कस्ताको हातमा हामीले दिइरहेछौँ? हाम्रो बच्चा भन्नुहोस्, सन्तान भन्नुहोस्, सम्पत्ति भन्नुहोस्, संसार भन्नुहोस्, सबै हाम्रो बच्चा होइन र? अनि यस्ताको हातमा हामी दिइरहेछौँ। यस्ता छन् प्रिन्सिपल, यस्ता प्रिन्सिपलको अन्डरमा काम गर्ने व्यवस्थापन कस्तो होला? अझ ती बाबुको त आफ्नो बुवा 50 वर्ष कटे पछाडि बल्ल भएको बच्चा रहेछ, एउटा मात्रै सन्तान। हुन त बच्चा जतिवटा भए पनि बाबाआमालाई उति नै प्यारो हो, तैपनि यो घटना घट्यो, धेरै नराम्रो भयो होइन। योबाट चाहिँ सबै स्कुल बोर्डिङहरूले चाहिँ सिक्न जरुरी छ कि यो घटना फेरि फेरि पनि घट्न सक्छ। तपाईँको गाडीमा 30, 40, 50 जना बच्चाहरू राखेर हिँड्ने बसमा एउटा ड्राइभर भएर हुन्छ? चढाउने काम गर्नको लागि एउटा सहयोगी चाहिँदैन? कम्तीमा पनि दुईजना त हुनु पर्यो नि। एउटा चालक, एउटा सहचालक भयो भने त्यो सहचालकले बच्चाहरूलाई चढाउने, झराल्ने गर्न सहयोग गर्थे, ब्यागहरू सहयोग गर्थे, यस्ता घटनाहरू घट्दैन थियो होला। यो घटनाबाट सबै स्कुल बोर्डिङले आफ्नो पाठ सिक्न जरुरी छ र यस्तो घटनाहरू फेरि पनि दोहोरिनु हुँदैन। यसलाई प्लिज दबाब दिनु होला, किनभने यो कति अनसेफ प्र्याक्टिस के, अनि अझ त्यसमा अकाउन्टेबिलिटी पनि छैन, बोल्न पनि आइरहेको छैन कि। So sad. सानो मान्छेको आत्माले शान्ति पाओस्, बाआमालाई धैर्य धारण गर्ने क्षमता मिलोस् भगवान, र यस्तो घटनाहरू चाहिँ यही नै अन्तिम होस्। योभन्दा बढी यस्तो घटनाहरू प्लिज कहिले पनि काहीँ पनि नघटोस्।
गौरादह 7मा भएको यो दर्दनाक घटनाको बारेमा तपाईहरुले सामाजिक सञ्जालमा हेरिसक्नुभयो होला, बुझिसक्नुभयो होला र जसले बुझ्नु भएको छैन अब यो घटनाको बारेमा चाहिँ म छोटकरीमा भन्न आँटिरहेको छु, भिडियो ध्यान दिएर हेर्नुहोला। के भएको थियो भने अब अस्ति भर्खरको कुरा हो। अब गौरादह 7मा रहेको एउटा इङ्ग्लिस बोर्डिङ स्कुल सार्जक एकता इङ्ग्लिस बोर्डिङ स्कुलको बसले चाहिँ त्यही स्कुलको विद्यार्थी माथि दुर्घटना गरिएको छ र दुर्घटनाको क्रममा सानो बालकको ज्यान पनि गएको छ। अब यो चाहिँ समाचारद्वाराको खबर हो, तर खासमा के भएको थियो भने अब त्यो स्कुल बसमा चाहिँ एकजना मात्रै स्टाफ थियो। अब कुनै पनि स्कुल बसमा प्राय जसो दुईजना स्टाफहरू हुन्छ, एकजना भयो चालक ड्राइभर र अर्को भयो खलासी। अब खलासीले इसारा दिँदा चालकले ड्राइभरले बस रोक्ने हो अनि खलासीले अब जुम हिँड भनेर इसारा दिँदा बस ड्राइभरले चलाउने हो। तर त्यो बसमा त्यो दिन अब चालक ड्राइभर मात्रै थियो र अब स्कुल छुट्टी भएको क्रममा चाहिँ अब स्कुल बसमा विद्यार्थीहरू आफ्नो घर फर्किँदै थिए र घर फर्कने क्रममा अब त्यो सानो बालक चाहिँ अब रोकिएको बेलामा अब छिटो उर्लिन सकेन, मतलब उर्लिँदा उर्लिँदै अब ड्राइभरले चाहिँ ए उर्लिसक्यो भनेर उसले गाडी चलाइदिएको थियो र गाडी चलाउँदाखेरि चाहिँ बालक माथि गाडी चल्यो, मतलब उसलाई किच्याइदियो र किच्याएर चाहिँ त्यो बालकको ज्यान पनि गएको छ। अब यो चाहिँ यहाँ एकदमै स्कुल म्यानेजमेन्टको लापरवाह देखिएको छ। अब जब एउटा खलासी पनि राख्न सकेको रहेन रहेछ अनि अब पुलिसले चाहिँ नियन्त्रणमा लिएको छ बस चालक अथवा स्कुल बसलाई पनि। अनि अब अर्को कुरा के छ भने अब त्यो ज्यान गएको अब विद्यार्थी बालकको चाहिँ धेरै पूजा प्रार्थना गरेर मात्रै भएको हो, एक्लो बालक रहेछ, एकदमै दुखद खबर हो र दोषीहरूलाई चाहिँ यहाँनिर एकदमै कारबाही होस् र अब त्यो बालकको परिवारलाई चाहिँ हार्दिक श्रद्धाञ्जली र यस्तो घटना नहोस् भनेर चाहिँ अब जुनै पनि स्कुल बसहरू चाहिँ सावधान रहनुहोला, दुईजना अब स्टाफहरू राख्नुहोला, ध्यान दिनुहोला र हस् त धन्यवाद।
सुकै भन्नुहोस्, नेपालको स्कुलको म्यानेजमेन्ट चाहिँ एकदमै बकवास छ। सरकारले एकचोटि चेक गरेर चाहिँ सबै स्कुलहरूमा चाहिँ प्रपर रुल्स एन्ड रेगुलेसन निकाल्न चाहिँ एकदमै खाँचो छ, किनभने सानो सानो बच्चाहरूको भविष्यको सवाल छ नि त। हिजो भर्खरकै घटना पनि त होइन, 4 वर्षको बच्चा, जम्मा 4 वर्षको बच्चाले ज्यान गुमाउनु पर्यो क्या। कसैले भनिराख्नु भएको छ भवितव्य भनेर, कसैले भनिराख्नु भएको छ 4 वर्षको बच्चालाई किन स्कुल हालेको भनेर। 1 वर्षको बच्चालाई लगेर स्कुल हालेको होइन नि त, 4 वर्षको बच्चालाई हो क्या। भोलि उसको भविष्यको बारेमा चिन्ता गरेर, चिन्ता भएर चाहिँ उसको अभिभावकले उसलाई स्कुल पठाएको हो। स्पेसल्ली यही घटनाबाट पनि अब अलिकति सचेत हुनु होला स्कुलहरू पनि, गार्जेनहरू पनि होइन। नेपालको चाहिँ जुन त्यो ठुल्ठुलो बसहरूमा चाहिँ है, अब सानो सानो बच्चाहरू उनीहरूलाई पनि ठुलोकै सिटमा हाल्ने है, अनि उस्तै पर्यो भने सिट पनि पुग्दैन क्या, बच्चाहरूलाई उभिनु पर्ने सिचुएसन पनि आउँछ होइन। कोचाकोच गरेर त्यो सासै फेर्न गाह्रो गरेर बच्चाहरू हालिरहेको हुन्छ। अनि एउटा ड्राइभर अनि एउटा बाहिर कन्डक्टर हुनुहुन्छ है, अनि भित्र म्यानेजमेन्ट गर्ने, बच्चाहरूको हेरविचार गर्ने मान्छे कोही हुँदैन क्या। अनि न सिट बेल्ट हुन्छ है, बच्चाहरू यसो ब्रेक लाग्यो भने हुत्तिने हुन्छ है। अनि त्यस्तो चाहिँ नगरिदिनु होला। अनि अब एउटा गाडीमा चाहिँ प्रपर 2-3 जना अब स्टाफहरू हालिदिनु होला, ताकि अब उहाँहरूले चाहिँ हेरविचार गर्न सक्नुहोस् बच्चालाई भित्र है। बच्चाहरू लड्न पनि सक्छन्, जे पनि हुन सक्छ नि त है। अनि त्यस्तै अब गार्जेनबाट प्रपरली बच्चा आफूले ह्यान्डओभर गर्ने अनि सिटमा लगेर राख्ने, त्यस्तै आफूले पनि गार्जेनलाई प्रपरली बच्चा चाहिँ ह्यान्डओभर गर्ने एउटा नीति नियमहरू निकाल्नु होला, ताकि भोलिको दिनमा यस्तो घटनाहरू फेरि नघटोस् भनेर। केही हुँदैन जस्तो लाग्छ है, तर भइसकेपछि त त्यो कुरालाई फेरि हामीले सच्याउन सक्दैनौँ नि त। त्यसैले बेलैमा एकदमै सचेत हुन चाहिँ एकदमै आवश्यक छ।